मध्ये शारदा जेसी पक्कै पनि एउटा गहनाको रूपमा, एउटा पहिचानको रूपमा रहेको हामी सबैलाई सर्वविदित छ। र यो समाजको हरेक क्रियाकलाप गतिविधिमा शारदा जेसी अब्बल सबैभन्दा अगाडि पुरा तपाईँको चाहिँ माथि रहेर सामाजिक व्यक्तिगत होइन यसले गर्नुपर्ने क्रियाकलापहरू अत्यन्तै पुरा चाहिँ उम्दा रूपले गरेको हामी सबैलाई सर्वविदितै छ। र सोही अनुरूप आज हामीले शारदा जेसीले अत्यन्तै एउटा हाम्रो जुन सपना थियो कि शारदा जेसीले खालि आफ्नो बेन्चमार्कभित्रको गर्नुपर्ने विधिभन्दा अलिकति माथि उठेर अब साँच्चै नै पुरा चाहिँ एउटा चाहिँ यो क्षेत्रमा रहेका पुरा चाहिँ वृद्धहरू मात्र नभइकन अपाङ्ग मैत्री समेतको चाहिँ एउटा बिल्डिङ बनाएर पुरा उहाँहरूलाई पुरा हामीले सेवा दिन सक्यो भने साँचो अर्थमा चाहिँ हाम्रो शारदा जेसीको चाहिँ स्थापना हुन्छ र यसको चाहिँ जुन उद्देश्य ध्येय पुरा हुन्छ भन्ने पवित्र उद्देश्यले हामीले चाहिँ एउटा वृद्धाश्रमको चाहिँ पुरा चाहिँ एउटा चाहिँ परिकल्पना गरेको थियो। र आज हामीलाई गर्व छ, हामीले जे सोचेको थियौँ हाम्रो वडा भरतपुर महानगरपालिका वडा नम्बर 19 विकासका सम्भाग आदरणीय दाइ कर्णबहादुर गुरुङ यसकै संरक्षक रहेर उहाँले जुन एउटा ठुलो उदार देखाएर हामीलाई जग्गा र प्रदेश सरकारले बिल्डिङको लागि हामीलाई अहिले पुरा चाहिँ 30 लाख त तत्काल पुरा चाहिँ विनियोजित भइसकेको छ र पछि भावी दिनमा पनि आवश्यक पैसा हामी सहयोग गर्छौँ है भनेर चाहिँ पुरा हामीलाई चाहिँ वचन दिएको छ। र सोही अनुसारमा पुरा हाम्रो अत्यन्तै सौभाग्य गरिमामय आजको दिन आज सिङ्गो पुरा नेपाली काङ्ग्रेसको प्रभावशाली नेता, पूर्व ऊर्जा मन्त्री, पूर्व परराष्ट्र मन्त्री, वर्तमान नेपाली काङ्ग्रेसका केन्द्रीय प्रवक्ता र उहाँ हामी सबैको पुरा चाहिँ अभिभावक पनि हुनुहुन्छ, हामी सबैको नेता आदरणीय दाई डाक्टर प्रकाश महतज्यूको पुरा चाहिँ करकोमल हातबाट आज हामीले भवनको शिलान्यास गर्नु हामी आफैको लागि चाहिँ पुरा चाहिँ अत्यन्तै पुरा चाहिँ सुख क्षण हो। र दाईको यो उपस्थितिले दाईको हातैबाट चाहिँ यो भवनको चाहिँ शिलान्यास भएपछि यो भवन बन्नेमा हामीलाई कुनै शङ्कै छैन। एकदम जोरदार तालीले पुरा चाहिँ दाईलाई उद्घाटन पनि र यसको लगत्तै हामी 2-3 वर्षमा फेरि दाईकै हातबाट यही पुरा चाहिँ भवन पनि हामी उद्घाटन गर्न पाऊँ, यही पुरा चाहिँ
यो भवन बनाइरहँदा भवन कति समयमा बन्ने लक्ष्य लिनु भएको छ?
हामीले चाहिँ यो 2 देखि 3 वर्षमा कम्तीमा नै 10 करोडभन्दा नघटाइकन होइन। अब दाइलाई मैले यसको बारेमा हिजोदेखि पुरा ब्रिफिङ गरेर आएको छु।
हजुर
यो दाइ तपाईँ यो प्रदेशको तपाईँ प्रमुख पनि हुनुहुन्छ, अब दाइकै मातहतमा बन्ने पुरा चाहिँ काङ्ग्रेसकै पुरा चाहिँ मुख्यमन्त्री पनि हुँदै हुनुहुन्छ होइन। त्यस कारण पुरा दाइले बोलिदिएपछि यो नबन्ने कुरै छैन। त्यस कारण हामी कम्तीमा पनि 10 करोड लागतमा चाहिँ पुरा अब हामीले चाहिँ वृद्ध प्लस पुरा चाहिँ मैत्री तपाईँ चाहिँ अपाङ्ग मैत्री चाहिँ एउटा चाहिँ यी पुरा चाहिँ मोडर्न तपाईँको चाहिँ वृद्धाश्रम बन्ने कुरामा हामी ढुक्क छौँ। दाइ पनि यसमा पुरा चाहिँ एकदमै सकारात्मक हुनुहुन्छ। दाइको यो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण आगमनलाई एकचोटि जोरदार तालीले सम्मान गरौँ। धन्यवाद। दाइ।
दिदी अगाडि।
धन्यवाद। सर्वप्रथम त मलाई अत्यन्त खुसी लागेको छ, शारदानगर जेसिसले आफ्नो जुन पहिला गर्दै आएको गतिविधिमा पनि थप महत्त्वपूर्ण काम गर्ने निर्णय गरेको छ। वृद्धाश्रम बनाउने जुन महत्त्वपूर्ण सामाजिक कामको थालनी गरेको छ, यो अत्यन्त खुसीको कुरो हो। जुन हाम्रो ज्येष्ठ नागरिक दाजुभाइ दिदीबहिनीहरूको आवश्यकतालाई मध्यनजर गरेर जुन वृद्धाश्रमको परिकल्पना गरिएको छ, यो अवश्य पनि तपाईँहरूले तोकेको समय सीमाभित्र सम्पन्न हुन्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ। मेरो आफ्नो ठाउँबाट केन्द्र सरकार, प्रदेश सरकार बाट सहयोग ल्याउने सम्बन्धमा म पुरा यो काम सम्पन्न गर्नको लागि मेरो भरमग्दुर प्रयास हुनेछ। त्यस्तै गरेर यहाँको नगरपालिकालाई पनि तपाईँहरूले संलग्न गराउनुहोला। त्यस्तै गरेर आम नागरिकहरू, म चाहिँ नुवाकोटमा पनि यस्तै एउटा वृद्धाश्रम खडा भएको छ देवीघाटमा। त्यहाँ चाहिँ हामीले चाहिँ एउटा कोठा मैले पनि राखेको छु त्यहाँ
सौजन्य सौजन्य सौजन्य
बनाए बापत उसको नाउँ त्यहाँ टाँसे सौजन्य भनेर अब के अरे 2 लाख 1.5 लाख कतिवटा एस्टिमेटमा एउटा रुमको चाहिँ त्यो खर्च आउँछ।
त्यो अभियान पनि गरेर
त्यो हिसाबले पनि त्यहाँ त्यही हिसाबले त्यहाँ त्यो सम्पन्न भयो कि सरकारी पैसा पनि केही हाल्यो, अरू चाहिँ त्यसरी नागरिकहरूले पनि त्यहाँ योगदान गरे।
त्यो अभियान गर्ने
त्यो पनि समावेश भयो भने सरकारी सहयोग, स्थानीय निकायको सहयोग र आम नागरिकको सहभागिताले मलाई लाग्छ यो समयमा सम्पन्न हुन्छ।
सहभागी।
हाम्रो मसिना बहिनी भर्खरै जेसिसको अध्यक्ष यहाँ निर्वाचित हुनुभएको छ। शारदानगरको अत्यन्त जुझारु, केही गरौँ भन्ने भावनाको व्यक्तित्व हुनुहुन्छ। अरू सम्पूर्ण यहाँका साथीहरू, अगुवा साथीहरू सबै यसमा सक्रिय हुनुहुन्छ। यसको पूर्ण सफलताको म कामना गर्छु। धन्यवाद।
जाऊ। जाउँदै।